देख्न सक्नुहुनेछ के ल्याउनु भयो यति ठुलो वारीको सामान पारी, पारीको सामान वारी ल्याउने काम, यो टिन त्यसै गरी फलामहरू यो पाइपहरू ल्याउने काम पनि भइसकेको छ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो झन्डै खोलातिर पस्यौँ नि हामी।
उता हेर्छु ढुङ्गा सकिन्छ खोला।
कार्यक्रम पनि यतै गर्ने भनेर हुँदैछ, हेरौँ।
एहे
यहाँ अरूभन्दा पनि धेरै सामानहरूको अभाव भयो क्या भाइ।
हजुर, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो फिनिसिङ गर्ने काम भइरहेको छ।
अघि भन्नुभयो हामीले हजारौँ पुल तर्यौँ, तर यो पुल हामी आफ्नै हातले परिश्रम गरेर श्रम गरेर बनाएको पुलमा हिँड्न पाउँदा साह्रै खुसी लागेको छ।
तर्यौँ भनेदेखि ल है दिदीहरू, ल ल भनेदेखि दिदीबहिनीहरूले चाहिँ यो स्टिल डेकमा लागेका जति पनि सिमेन्टहरू छन् ती सिमेन्टहरूलाई चाहिँ यति बेला उहाँहरूले चाहिँ नि सफा गर्ने काम। यति बेला म पुनः फेरि दार्चुलाको यो दक्षिणपट्टिको जगमा छु भनेदेखि यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो फलाइचोको लागि अथवा चौताराको लागि फाइनली यति बेला उहाँहरूले यो टिन त्यसै गरी फलामहरू यो पाइपहरू ल्याउने काम पनि भइसकेको छ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो विशेष गरेर चौतारा निर्माणको लागि। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँको माझमा म दिपेश यहाँ उपस्थित भइसकेको छु। तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। कता लानुभएको?
यो माथि पेन्टिङ गरेर सुकाउनुलाई रेड अक्साइड।
ए माथि, ओहो ल,
यहाँ तल घाम लाग्दैन कि।
ओहो माथि पेन्टिङ गरेर चाहिँ नि माथि नै सुकाउनको लागि यति बेला दर्शकवृन्द त्यो गर्ने काम यति बेला यहाँ भइरहेको छ भनेदेखि हामी यति बेला भने चाहिँ पुनः यो काम जहाँ भइरहेको छ त्यस स्थानतर्फ जाँदैछ भने काम आज लगभग लगभग निकै कम भइसकेको छ साथीहरू। ओहो ल, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो शिलालेख राख्नको लागि यो अत्यन्तै सुन्दर यो रिटर्निङ वाललाई चाहिँ नि बनाउने काम भएको छ भने यति बेला यहाँ बोट बिरुवा पनि रोप्ने काम फाइनली भइसकेको छ साथीहरू। ल हेर्नुहोस् है, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यहाँ चाहिँ त्यहाँ अत्यन्तै ठुलो खाडल थियो, खाडललाई चाहिँ यसरी गारा लगाएर चाहिँ उहाँहरूले यसरी बोट बिरुवा रोप्ने काम पनि उहाँहरूले फाइनली गरिसक्नु भएको छ दर्शक महानुभाव। र हिजै मात्रै उहाँहरूले यो जाली लगाउने काम सकिसक्नु भएको छ। अब भने चाहिँ यहाँ फिनिसिङको काम मात्रै छ भने यति बेला श्रमदाताहरूलाई वारीको सामान पारी, पारीको सामान वारी ल्याउने काम, त्यसै गरी यो जालीहरूलाई चाहिँ नि कस्ने काम यति बेला कसैले गरिराख्नु भएको छ। तल हामी देख्दैछौँ भनेदेखि पर पनि देख्दैछौँ र पारीपट्टि जहाँ चाहिँ फलाइचाको लागि भनौँ अथवा चौताराको लागि चाहिँ नि त्यहाँ पनि काम भइरहेको छ भन्ने कुरा छ। त्यहाँ पनि हामी पुग्नेछौँ साथीहरू। र अहिले चाहिँ यसरी यहाँ फिनिसिङ गर्ने काम यहाँ भइरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ फिनिसिङ गरिराख्नु भएको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो फिनिसिङ गर्ने काम भइरहेको छ। यो जालीलाई हिजै उहाँले विस्तार गरिसक्नु भएको थियो भनेदेखि आज भने चाहिँ फिनिसिङ गर्ने काम हुँदैछ। आजको दिनदेखि चाहिँ श्रमदाताहरू यहाँबाट चाहिँ नि पारी सजिलैसँग वारीको सामान पारी लिएर जान सक्ने त्यो वातावरण बनेको छ। जसो पनि तपाईँले जानकारी पाइसक्नु भएको छ यो भिडियो हेरिसकेपछि पनि, किनभने अहिले अगाडि देखि पनि रहनु भएको छ यसरी श्रमदाताहरू चाहिँ पारीको सामान वारी ल्याउने काम गरिराख्नु भएको छ। दर्शकवृन्द तपाईँले यहाँ देख्न सक्नुहुनेछ के ल्याउनु भयो यति ठुलो बोरा हो। ल हो, बोरा त टन्नै बोरा लिएर आउनुभयो। यो बोरा कहाँ के को लागि प्रयोग हुन्छ? पक्कै पनि कहीँ न कहीँ प्रयोग हुन्छ। यो बोरालाई तपाईँले अगाडि देखिरहनु भएको छ। यो बोरा एहे वारी चाहिँ नि गिट्टी बालुवा लिएर जानको लागि प्रयोग हुने बोराहरू चाहिँ यसरी उहाँले चाहिँ नि पारीदेखि वारी ल्याउने काम गरिराख्नु भएको छ। यसरी बोराबाट चाहिँ उहाँहरूले गिट्टी बालुवा लिएर जाने काम गरिराख्नु भएको छ दर्शकवृन्द। ल ल बिएस सर नमस्कार। अहिले के हुँदैछ हजुर खास यति बेला चाहिँ?
अहिले चाहिँ यो यति बेला चाहिँ हामीले खन्ने लगायतको काम गरेको छैनौँ।
हजुर
यहाँ स्थानीय मान्यता चाहिँ आज उहाँहरूको भूमि पूजाको दिन रहेछ, त्यो भएर आज खनजोतको काम 12 बजे अगाडि गर्न पाइँदैन भन्ने भएकोले अहिले हामी सरसफाइ, यो कसैले यो पुलमा त्यो सिमेन्टी लागेको अलिअलि सफाइ गर्दै हुनुहुन्छ, कसैले त्यहाँ अलिअलि सिमेन्टी मुछेर त्यहाँ पर त्यो ट्रस्टको लागि चौताराको लागि ट्रस्ट निर्माण गर्दै हुनुहुन्छ।
हजुर, पाइँदैन। हजुर
अनि कसैले यताबाट गिटी बालुवा लगायतको सामान उता ओसार्दैछौँ।
हजुर।
खन्ने बाटो बनाउने चाहिँ आज अहिले गरिराखेका छैनौँ, अब हामी लन्च पछाडि मात्रै त्यो काम गर्छौँ।
चौताराको काम चाहिँ के हुँदैछ पर?
चौताराको चाहिँ त्यहाँ ट्रस्ट अब त्यो जाम गर्ने, पोलहरू गाड्ने र जाम गर्ने तयारी भइराखेको छ।
हजुर।
त्यो हजुर
श्रमदानबाट पनि यति ठुलो यो बजेटमा चाहिँ पुल बन्यो है सर?
भन्यो, अब यो सम्भव छ। देश बनाउन चाहने चाहना छ नेपाली जनतालाई, तर नेपालमा सत्तामा रहनेहरूले देश बनाउन कहिल्यै चाहेनन्।
हजुर हजुर हजुर। छैन।
तर जनतालाई चाहना छ। हामी जनताहरू हौँ, नेपालका नागरिक हौँ, नागरिकलाई देश बनाउन मन छ।
हजुर। त्यसको त्यही फलस्वरूप यो हामी उदाहरणको रूपमा देख्न सक्छौँ।
आज हामीले यो सुदूर पूर्वबाट श्रमदान गर्न, श्रम होइन श्रमदान गर्न हामी यहाँ आएका छौँ, श्रमदान गरिरहेका छौँ।
हजुर हजुर
श्रमदान मार्फत यो दुमलिङ खोलाको विकट पुल चाहिँ विकट भूगोलमा पुल निर्माण गर्न सम्भव भएको छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो सोलुखुम्बुबाट हुनुहुन्छ उहाँ चाहिँ बिएस राई, प्रतिनिधि सभाको उम्मेदवार पनि हुनुहुन्थ्यो गएको चुनावमा। भने यति बेला वारीदेखि पारी चाहिँ नि गिट्टी बालुवा लिएर जाने काम हुँदैछ र विशेष गरेर आज चाहिँ नि यहाँ खन्ने काम, यो भूमिलाई चलाउने काम हुँदैन साथीहरू। तपाईँलाई त्यो पनि जानकारी गराउन चाहन्छु भनेदेखि यति बेला सामान के भयो, पारिसक्यो?
छैन, बाँकी छ। अब वारी चाहिँ यसो उ गर्ने भनेर योजना।
ए धन्दै, अब के छ वारीको चाहिँ के छ?
अब यो वारीको उतातिर होइन, त्यहाँ जाम गरिरहेको छौँ कि, अब त्यो सुक्नु दिनु पऱ्यो, खम्बालाई जाम गरेको छौँ।
पारिसकियो हो दाजु अब? हजुर हजुर हजुर
अब तपाईँको अब यता वारीपट्टि पारी चाहिँ यसो अलिकति त्यो सामान्य खालको बनाउने कि, यहाँ वारी चाहिँ अलि राम्रै बनाउँ भन्ने सोच बनाएको छौँ होइन।
हजुर हजुर
यहाँ हाम्रो शिलालेख पनि छ, अब पछि उद्घाटन कार्यक्रम पनि यतै गर्ने भनेर हुँदैछ, हेरौँ।
हजुर। ए
यहाँ अरूभन्दा पनि धेरै सामानहरूको अभाव भयो क्या भाइ।
हजुर
अनि अब गाउँठाउँ सहर बजार जस्तै पुगेन भने गयो तुरुन्तै ल्याइहाल्यो भन्ने हुँदैन।
हो
अब एउटा सामान ल्याउनु 4-5 दिन लाग्छ, त्यही भएर टेन्सन भइरहेको छ एकदमै।
हजुर।
सामान चाहिँ फारो
के छ पर चाहिँ हाम्रो चौताराको लागि के कति काम भयो?
त्यो हिजो हामीले 4वटा खम्बा मात्रै गाडेर ढलान सेट गरिरहेको छौँ।
ए
अब आज होइन विशेष यो हाम्रो छिरिङ भाइ आएको चाहिँ मैले डिजाइन गरेँ, भाइले चाहिँ यहाँनिर अब वेल्डिङ गर्ने जिम्मा चाहिँ हाम्रो पत्रकार मिडिया भाइ राजेश छिरिङ भाइ, यो जिम्मा चाहिँ भाइले नै लिनुपर्छ, किनकि यो कथाले त्यसै मागिरहेको छ क्या।
हजुर हजुर। ए ए राजेश भाइले, राजेश छिलिङ, उहाँ त फेरि लाइसेन्स प्राप्त मान्छे।
उहाँ चाहिँ फेरि तपाईँको लाइसेन्स प्राप्त होइन, ट्रेनिङ प्राप्त, ट्रेनिङ गरेर लाइसेन्स लिनुभएको रहेछ र ठुल्ठुलो त्यस्तो खालको काम पनि गर्नुभएको रहेछ क्या।
हजुर
यो चाहिँ कस्तो भने सामान्य काम चलाउ एक खालको हुन्छ, अनि अर्को चाहिँ व्यावसायिक हिसाबले गर्ने क्या, ठुल्ठुलो संरचनाहरू बनाउने।
हो हजुर
अब भाइले चाहिँ त्यो सबै गरेको छ। अनि हामी सबैले भाइलाई रिक्वेस्ट गरेको छौँ। यो पनि हाम्रो इन्जिनियर साहबले पनि भनेको छैन बिहान, मलाई भन्दैन नि त, राजेशजीलाई मैले भनेको छु। अब हाम्रो रामभाइ बिचरा उहाँ चाहिँ गर्नु चाहिँ हुने क्या, तर अब अलिकति काम चलाऊ। फेरि तपाईँलाई थाहा छ हाम्रो इन्जिनियर साहब, फेरि इन्जिनियर साहबलाई सुत्ता यताउता हुनु हुँदैन, अनि गाह्रो छ।
हो।
ल अब भाइलाई अब पत्रकारिता के गर्ने कि मैले खिचेर हिँड्दिउँ कि ऊ प्रसाद भाइले खिचेर हिँड्दैन कि, कन्टेन्ट त बनाउनु पऱ्यो।
भनेपछि आज राजेश भाइलाई चाहिँ नि फ्री होल्डिङमा चाहिँ पर्दैन, उहाँको आजको लागि चाहिँ देशको लागि सेवा भयो।
ए हो, लु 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 लु, विशेष प्रकारको सेवा। ल है राजेश भाइ, लु भाइको सबै यो बुमहरू के केहरू अब थन्काम अनि यता भिडौँ।
ल ल सुरु गरिहालौँ, अब सुरु गरिहालौँ। ल हस्।
ल यहाँ साँच्चै भने हामीलाई यो चाहिँ टुरा जस्तै भइरहेको थियौँ क्या।
हजुर
अब काटकुट गर्ने यताउता डिजाइन त गरियो, वेल्डिङ गर्ने स्पेसल मान्छे नभएर हिजोदेखि रन्थनिरहेको छौँ क्या साँच्चै भने।
हजुर। ए ए ल
अनि अब भाइले यति गरिदिनु भयो भने हाम्रो काम यहाँ यो चाहिँ एउटा प्रोजेक्ट चाहिँ सक्सेस हुन्छ।
हुन्छ हुन्छ।
यो
ल सम्पूर्ण दर्शकहरू यति बेला तपाईँले देख्न सक्नुहुनेछ,
के अरे तपाईँलाई
तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो खालको बन्ने है नक्सा पनि यति बेला यहाँ हामी देख्दैछौँ साथीहरू।
यस्तै त हो, यस्तो होइन, यता एकपट्टि मात्रै पुतली पाएको हुन्छ, यता अगाडि सोमा मात्रै, पछाडि त त्यतिकै यस्तो यस्तो दुई छाना।
ए दुई छाना हो, दुई छानावाला हो यो,
अनि पुतली पाखा गरेर तपाईँको यहाँ माथि चट्ट अब यो चिडी बनाउनु पऱ्यो नि त, यस्तरी पुरानो स्टाइलको घर हुँदैछ क्या।
दुई छाना। ओ ए ए ए यहाँ चाहिँ चट्टसँगले।
यता फर्किएको फ्रन्टमा,
ओहो ल यो एकपट्टि एकपट्टि यो भयो नि त।
हो यस्तरी नै भयो।
ओहो यो छाना रहेछ।
हो ठ्याक्कै यस्तरी यस्तरी देखिन्छ क्या। यो चाहिँ यता हामीले गरेछौँ ठ्याक्कै यस्तो।
डमर सरले के भन्यो, के गर्यो सर? राख्नु के गर्यो? ल त्यसो भने
ल साथीहरू, यति बेला यहाँ चाहिँ कस्तो चौताराको छाना बस्दैछ भन्ने विषयमा चाहिँ यति बेला तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ।
ल ल होइन त्यो त
यो खालको रहेको छ। पारिपट्टि जाम गरिसकिएको छ भन्ने कुरा छ साथीहरू, तपाईँहरूलाई त्यो जानकारी गराउन चाहन्छु भनेदेखि
बारी चाहिँ यस्तो हिसाबले खाना
यति बेला वारीदेखि पारी हिजोसम्म चाहिँ तुइन थियो र तुइनबाट हामीले लिएर जान्थ्यौँ।
अब त्यो
आज चाहिँ अब यो पुलकै सहायताबाट चाहिँ हामी पारी लिएर जाँदैछौँ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। साथीहरू, यति बेला यहाँ प्रशासनले चाहिँ नि यति बेला गिट्टी ए बाटोको लागि है सर, हामीलाई गिट्टीले त पुग्ने रहेछ सर है।
पारिपट्टि यो बाटोमा चाहिँ बिछाउँला। ढलान सलान सुलिङ काम सकिएको सबै पुग्यो, उब्रियो पो उब्रियो।
अस्ति त तर्सिराख्नु भएको थियो नि, ढुङ्गा पो रहेछ भन्दै हुनुहुन्थ्यो
हजुर अम्मा त्यही त ढुङ्गा पनि पुग्यो ठ्याक्कै, थोरै उब्रियो हेर्नु न, आधी ट्र्याक्टर उब्रियो, यताको पनि उब्रियो हेर्नु, ठ्याक्कै हेर्नु त, थोरै थोरै।
है, ढुङ्गा पनि पुग्यो है। झन्डै खोलातिर पस्यौँ नि हामी।
उता हेर्छु ढुङ्गा सकिन्छ, खोला फर्किन्छु होइन, म अब चिन्ता भन्दा नि के भन्ने, अब पुग्दैन अब।
चिन्ता त हुन्छ नि तपाईँको, अब सामान नपुगेपछि।
तर यहाँ हेर्नु ठ्याक्कै स्केल अनुसार हेर्नु त, एक ट्र्याक्टर यहाँ उब्रियो, आधी ट्र्याक्टर होइन, पर एक ट्र्याक्टर उब्रियो, ठ्याक्कै उब्रियो। तर अब यसलाई चाहिँ बाटोमा 10-15 मिटर चाहिँ उ गर्ने, सोल गरिदिनु पुरै, उता उता दुइटै ठिक्क भयो।
बाटो ओ है।
हजुर ल धन्यवाद तपाईँलाई।
ल दर्शकवृन्द, यति बेला गिट्टी पनि प्रशस्तै मात्रामा उब्रिएको छ भनेदेखि ढुङ्गाहरू पनि उब्रिएका छन् र यहाँ चाहिँ विशेष गरेर आजदेखि चाहिँ नै यो दक्षिणपट्टिको जगमा पनि,
अब तिमी उ गर्नु पर्दैन, वेल्डिङ हुनु भएले गर्छ। आउनु यहाँ समाउनु चाहिँ परेन त।
दक्षिणपट्टिको जगमा चाहिँ यति बेला यहाँ चाहिँ फलाइ चाहिँ निर्माण गर्नको लागि यति बेला उहाँहरू सुरुवात गरिसक्नु भएको छ। विशेष गरेर वेल्डिङ लाइसेन्स प्राप्त भएको चाहिँ हाम्रो छिलिङ भाइ हो, राजेश छिलिङ भाइ, उहाँलाई यति बेला देख्दैछौँ।
त्यो छोड्दैन, काट्नु चाहिँदैन क्या अब।
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, हेर्नुहोस् है, यहाँ फिनिसिङ त अत्यन्तै छ, अत्यन्तै छ फिनिसिङ। होइन, के भेट्नुभयो हजुर? यो त तरकारी हो।
यहाँ म सरसफाइ गर्दै थिएँ।
तरकारी हो त, टुसा। साह्रै मिठो हुन्छ हजुर यो। ए ए हो हो हो, ल ल ल है, आजदेखि चाहिँ सामान वारिपारी हामीले चाहिँ नि यही
यो साह्रै मजा लाग्यो।
हामी एकदम अहिले अब हाम्रो कामको अन्तिम चरणमा हामी आइसकेका छौँ र यो यहाँ भएको अलिअलि यो गिटीहरू छ, यो गिटीलाई त्यो पारी जुन हिजो हामीले खनेको त्यो बाटो छ त्यसमा ढुङ्गा सोलिङ गरेर त्यहाँमाथि गिटी छर्ने भन्ने योजना हाम्रो इन्जिनियर साहबले बताउनु भएको कारणले गर्दा उहाँले दिनुभएको आदेश मुताबिक हामी चाहिँ काम गर्दैछौँ, किनभने हामी श्रमिक भएको कारणले गर्दा आफ्नो श्रमदान दिन आएका छौँ।
पुलको सहायताबाट गरिराखेका छौँ है। हजुर हजुर है
र ठिकै छ। अब महत्त्वपूर्ण काम भनेको यो जुन झोलुङ्गे पुल थियो यो सम्पन्न भइसकेको, यसमा हामी अत्यन्त खुसी छौँ।
हजुर।
र म अस्ति पनि भन्दै थिएँ, हामी सुदूरपूर्वबाट झापाबाट यहाँ आएर हामीले यो काम गर्न पाउँदा र यो काम सक्सेस पुरा हुँदा एकदमै आनन्द लागिरहेको छ। र सबै
जसरी हामी पुल त धेरै नै तर्छौँ होइन, तर हामी आफैले श्रमदानदेखि बनाएको पुलबाट तर्नमा चाहिँ के फरक हुने रहेछ,
हजुर हजुर, अब म त्यो त त्यसको बयान गरेर साध्य छैन।
किन होला त्यस्तो चाहिँ खास?
त्यो चाहिँ किन हो भनेदेखिलाई चाहिँ जो यस दार्चुला क्षेत्रमा हाम्रो आदरणीय माननीय सम्मानीय हाम्रो हर्क साम्पाङज्यूले जुन यस ठाउँमा झोलुङ्गे पुलको त्यो दुःख देख्नुभयो, देख्न त हेर्ने आँखा त 3 करोड छन्, 3 करोडको आँखा 6 करोड छ, तर ती मध्येमा हाम्रो सम्मानीय हर्क साम्पाङज्यूले चाहिँ यहाँको यो दुःखलाई देख्नुभयो र उहाँले त्यो दुःख देखिसकेको कारणले गर्दा पूर्वमा यो कुरालाई लिएर जानुभयो र उहाँले एउटा कामलाई देखेर यहाँ आवश्यक कुरालाई हेर्नुभयो र उहाँलेको नीतिलाई उहाँको कार्यलाई पनि हामी साथ दिँदै यो झोलुङ्गे पुल बनाउनमा हामी पनि सहभागिता भयौँ। र तपाईँले अहिले भन्नुभयो कतिको खुसी भन्दा त्यो खुसीको बयानै गर्न सकिँदैन, किनकि यो सकिँदैन।
शब्दमा बयान गर्न सकिँदैन।
त्यो अब यो कारण एउटा मात्रै कारण भए पो भन्न सकिन्छ त, कारणहरू थुप्रो छ, त्यो कामको वर्णन गरेर सकिँदैन। यसले गर्दा हजुरले अघि भनिरहनु भएको थियो यो आफैले बनाएको पुलमा हिँड्न पाउँदा कति आनन्द छ।
हो
कि एउटा इक्जाम्पल थियो, एउटा गरिब मानिसले एउटा झुपडीबाट एउटा महलको घर बनाएर बस्दा त्यो व्यक्ति कति आनन्दित खुसी होला, त्यो व्यक्तिको खुसीको कुनै वर्णन गर्न सकिन्छ?
हो हो, सकिँदैन।
सकिँदैन। त्यस्तै आज यो जग्गामा पनि हामी आफै पूर्वबाट आएर यो जग्गामा एउटा झोलुङ्गे पुलहरू हो, तपाईँले अघि भन्नुभयो हामीले हजारौँ पुल तर्यौँ, तर यो पुल हामी आफ्नै हातले परिश्रम गरेर, श्रम गरेर बनाएको पुलमा हिँड्न पाउँदा साह्रै खुसी लागेको छ।
तर्यौँ,
हस् त, धन्यवाद छ समयको लागि।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस्, सन्तोष राई हुनुहुन्छ, उहाँसँग पनि थोरै जोडिएर कुराकानी गरेका छौँ भने यति बेला उहाँहरू चाहिँ पारीदेखि वारी सामान चाहिँ नै लिएर जाने काम गरिराख्नु भएको छ। वारीदेखि पारी लिएर जाने काम भइराखेको छ। यति बेला वारीदेखि म पारी जाँदैछु साथीहरू। र विशेष गरेर यति बेला यी जति पनि अझै पनि यिनीहरू चाहिँ यो बन्धन गर्नुपर्नेहरू छन्, यिनीहरू चाहिँ उहाँहरूले बन्धन गरिराख्नु भएको छ भनेको बान्ने कामहरू गरिराख्नु भएको छ। तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ। यसरी चाहिँ नि उहाँहरूले आफ्नै घरको काम जस्तो गरेर चाहिँ यति बेला उहाँहरू चाहिँ नि लागिराख्नु भएको छ भने अहिले भने चाहिँ यो जति पनि यो सिमेन्ट लागेका छन्, यी सिमेन्ट लागेका चिजहरूलाई चाहिँ नि उहाँहरूले चाहिँ यति बेला चाहिँ यो सफा गर्ने काम यो चाहिँ नि गरिराख्नु भएको छ है। ओह,
यहाँ सिमेन्ट यस्तो लागेको छ कि अन्त नयाँ बनाउनु।
यो सिमेन्ट लागेको रहेछ है। यो सिमेन्टलाई चाहिँ यति बेला उहाँहरूले यहाँ चाहिँ कोट्याएर चाहिँ फाल्ने काम यसरी उहाँहरूले प्रत्येक यहाँ चेलीबेटीहरूले यसरी गरिराख्नु भएको छ भनेदेखि ल है दिदीहरू, ल ल नमस्कार नमस्कार।
भाइलाई तिनचोटि भयो मैले भेटेको।
हो,
फर्स्टचोटि धरानमा के जति के भन्छ त्यो रोज गार्डन बनाउँदा, सेकेन्डचोटि काठमाडौँको हाम्रो अध्यक्षज्यू काठमाडौँ आउनु हुँदा, थर्डचोटि दुम्लिङमा।
अँ अँ दुम्लिङमा है
एकदम खुसी लाग्यो भाइले।
धरानमा सँगै भेटेको छ हामीले।
दिदीले भेटेको भनेर भन्दै गर्दा मलाई पनि निकै गर्वले छाती पऱ्यो है, गर्वले छाती फुल्छ।
त अनि यसो त्यो उमा खाजा खाने पैसा पनि छोडिराख्यौँ।
ए हो, ए
अनि नाम पनि लेखिदिनु भएको छ, 3-3 हजार पैसा दिएको थियौँ।
तर मेरो चाहिँ ठेगाना चाहिँ
पद्म कला राई भएछ उहाँको चाहिँ नाम।
पदम कला त ठिकै थियो कि मेरो त तालची खेला कि, तर ऊ बनाइदिनु भएको छ कि।
हो, ए हो, ल यसरी हुन्छ।
मेरैमा भएछ कि दुईजना।
दिदीहरू आएर पनि यति बेला यो पुललाई चाहिँ सफा गर्ने काम, सुन्दरीकरण गर्ने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ। दर्शकवृन्द तपाईँले यहाँ देख्न सक्नुहुनेछ भनेदेखि ठ्याङ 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 कराइरहेको हामी यहाँ सुन्न सक्छौँ। के होला भनेर भन्दै गर्दाखेरि यो जति पनि यो सिमेन्टहरू लागेका छन्, यी सिमेन्टहरूलाई चाहिँ नि यसरी उहाँहरूले चाहिँ नि सफा गर्ने काम गरिराख्नु भएको छ। ल ए निकै सफा बनाइसक्नु भएछ यहाँ त है। ल गजब गजब। ल दर्शकवृन्द यसरी चाहिँ पारीबाट गिट्टी ल्याउने काम उहाँहरूले यसरी गरिराख्नु भएको छ भनेदेखि दिदीबहिनीहरूले चाहिँ यो स्टिल डेकमा लागेका जति पनि सिमेन्टहरू छन् ती सिमेन्टहरूलाई चाहिँ यति बेला उहाँहरूले चाहिँ नि सफा गर्ने काम, कोट्याएर फाल्ने काम चाहिँ नि गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। अनि हामी।